पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजना घोषणा भएका छन्, जसले गर्दा तयारीमै समय धेरै खर्च भएको छ। राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या धेरै छ, 27वटा आयोजना भनेको यो धेरै हो। राष्ट्रिय गौरव बोध गर्ने भनेको केही सीमित आयोजनाबाट नतिजा देखाएर गौरव बोध गर्नुपर्ने अवस्था हुन सक्थ्यो। राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या समाधानको उपायहरूको सम्बन्धमा पनि केही सुझावहरू हामी प्रस्तुत गरेका छौँ। 50% भन्दा बढी प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु गर्नुपर्छ भन्ने एउटा हाम्रो सुझाव छ। कहीँ बजेट कमीको कारणले पनि यो प्रगति कम भएको देखिन्छ, त्यसैले जसको 50% प्रगति भएको छ त्यसलाई पर्याप्त बजेट विनियोजन गरेर 2 वर्षभित्र सम्पन्न गरौँ भन्ने एउटा सुझाव छ। 50% भन्दा कम प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यक्षेत्र पुनरावलोकन गरी काम अघि बढाउने, धेरै काम भएर त्यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न नहुने सिलसिला रहिरहने भयो। 45-46 सुरु भएको बबई सिँचाइ आयोजना सुरुको प्रोजेक्सनमा सुरुको कमान्ड एरिया कति थियो, त्यसपछि बजेट कति थियो, पक्कै पनि त्यो त कार्यान्वयन भइसकेको हुनुपर्छ, तर त्यसमा थप्दै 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 हामी अहिलेसम्म पनि त्यो सम्पन्न भएको छैन भनेर त्यसैमै थपिरहेका छौँ। त्यसैले त्यसको कार्यक्षेत्र नै पुनरावलोकन गरेर सुरुमा टार्गेट गरेको त सकिएको थियो होला, तर पछि अध्ययन गरेर थपियो कि कार्यक्षेत्र अध्ययन नगरिकन थपियो, त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसैले त्यसको अध्ययन गर्नुपर्छ भन्ने एउटा सुझाव रहेको छ। लामो समयदेखि कार्यान्वयन नभएका तर राष्ट्रिय गौरवका आयोजनाको सूचीमा रहेका आयोजनाहरूको बाह्य मूल्याङ्कन गराई प्राप्त सुझावको आधारमा सूचीमा राख्ने सम्बन्धमा निर्णय लिनुपर्छ भन्ने अर्को सुझाव छ। राष्ट्रिय गौरवका आयोजना सम्बन्धी मापदण्ड पुनरावलोकन गरी यस्ता आयोजनाको सङ्ख्या बढीमा 10वटा कायम गर्ने र बाँकीलाई रूपान्तरणकारी आयोजना, प्राथमिकता प्राप्त आयोजना वा अन्य कुनै आयोजना नामाकरण गरेर कार्यान्वयनमा जाँदा ठिक हुन्छ भन्ने सुझाव।